मान्छे यति छाडा बनाइदिए, यति व्यक्तिवादी बनाइदिए, सबैलाई अधिकार। म माथि के आरोप लाग्छ त्यो मेरो सरकारको कुरा भएन, मेरो अधिनायकवाद नेपालमा जरुरी छ। कहाँ पुर्यायो त हामीले त्यो सोध्ने किन सोध्ने? यो जो प्रजातन्त्र भनिरहेका छन् यसले हामीले कहाँ पुर्यायो, देशलाई कहाँ पुर्यायो, के पायौँ त हामीले? तपाईँ के पाउनुभयो, मैले के पाएँ भने हामी कस्तो मान्छे हो? हामी मान्छे हो कि हामी पशु हौँ? यसको अहिलेको तत्कालको विकल्प भनेको अधिनायकवाद नै हो, अर्को कुनै विकल्प छैन, अर्को कुनै बाटो छैन। यिनका मुख बन्द नगरिकन मान्छेसँग मेरो कुरो कहाँ मिल्दैन भन्छ भने मैले एउटा युगान्तकारी परिवर्तनको कुरा गरेको छु। त्यो भनेको सुगौली सन्धिले जे चिज लाद्यो, केपी सरकार ढलेर कोही मान्छे चाहिँ सरकारमा गएपछि नेपालको समस्या हल भयो त? अहिले देशमा यो नाङ्गो नाच देखिन्छ नि, यसलाई रोक्ने कुरा हामीसँग के छ अधिकार? हाम्रो देशमा अब जस्तो काठमाडौँमा खानेपानीको यत्रो हाहाकार छ, हामीले पेप्सी कोला जस्तो विषको उत्पादनलाई विकास भनेर बसेर पृथ्वीनारायण शाहको कडीसँग हामीले आफूलाई जोडेनौँ भने हामी अहिलेको लडाइँ लड्न सक्दैनौँ। लेनिनको मोडेलबाट क्रान्ति गर्ने कि माओको मोडेलबाट क्रान्ति गर्ने भने यहाँ विवाद भयो। न चिनको मोडेलमा यहाँ क्रान्ति हुन सक्थ्यो हैन, न अमेरिकी मोडेलमा यहाँ चाहिँ तपाईँको नेपालमा क्रान्ति हुन सक्थ्यो। ज्ञानेन्द्र शाहलाई पनि थाहा नहुने कुरा त भएन नि। जब समस्या थाहा छ भनेपछि जनतामाथि विश्वास गरेर र आफ्नो विवेकमाथि भर परेर हैन अगाडि बढ्नुपर्छ र स्पष्ट रूपमा मैदानमा आउनुपर्छ। मैले बुझेको कुरा त्यति हो। हामीसँग हिमाल छ, हामीसँग पानी छ, हामीसँग चाहिँ हजी मारेको छैन यिनीहरूले, विप्लवको मान्छे कसरी मारिरहेछ? हाम्रो चाहिँ खानपान के भयो त भन्छ भने सबै विदेशी भयो। जस्तो हाम्रो भान्सामा चाहिँ अब चाहिँ दाल भात तरकारी पाक्दैन, हाम्रा सन्तानले चाहिँ प्याकेट फुड खान्छन्। समाधान निकाल्नको निम्ति पहिले समस्या के हो भन्ने कुरा बुझ्नुपर्छ। दलाललाई प्रयोग गर्छ, सत्तामा लग्छ, शासन चलाउँछ, उसले चाहिँ तीन चारवटा ग्याङ बनाइराखेको हुन्छ। केपी ओलीबाट रुष्ट भएको मान्छे प्रचण्डमा, प्रचण्डबाट रुष्ट भएको चाहिँ तपाईँको शेरबहादुरमा, शेरबहादुरबाट रुष्ट भएको बाबुराममा, अनि यिनी सत्तामा बस्ने मान्छेबाट रुष्ट भएको अर्को सडकमा। दलहरू जति अपराधी, देशद्रोही, जनविरोधी र भ्रष्ट जति देखे नि, यो देशको निम्ति जति घातक देखे, नेपालका राजाहरू त्यो होइनन्। यसमा हामीले लुकाउनु पर्ने कुरा केही पनि छैन। महेन्द्र जस्तो राजा ननिस्किएको भए नेपाल अहिलेसम्म कता पुग्थ्यो त्यो म भन्न सक्दैन। यिनका विरुद्धमा जो भूमिका सहित आउँछ त्यो मेरो निम्ति मित्र शक्ति हो, म त्यससँग कान मिलाउन जान्छु र त्यो भूमिका खेल्छ भने राजतन्त्र मलाई स्वीकार्य छ। यसको सङ्कटको दिगो समाधान खोज्ने हो र त्यो समाधानको निम्ति यदि त्यो समाधान देशले पाउनु पर्छ भन्ने सोच हो भने ज्ञानेन्द्र शाह र उनको पङ्क्ति जनताको बिचमा आउनै पर्छ, अर्को कुनै बाटो मैले देख्दैन।
दर्शकवृन्द, आज हामी पछिल्लो समय नेपाली राजनीतिमा अनवरत रूपमा लागिरहनुभएका राजनीतिज्ञ भरत दाहाल आफै चाहिँ के गरिराख्नु भएको छ, उहाँले कस्तो सङ्गठनलाई अगाडि बढाइराख्नु भएको छ र भरत दाहालले यो देशको समग्र परिस्थितिलाई बदल्नका निम्ति अमन चैन, सुख शान्ति र समृद्धि जनताको आकाङ्क्षा पुरा गर्नका निम्ति र राष्ट्रिय स्वाधीनताका निम्ति आफ्नै सङ्घर्ष चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज भरत दाहाललाई तपाईँहरू बीचमा प्रस्तुत गर्न खोजिरहेका छौँ। भरतजी, स्वागत छ एभरेस्ट टिभीमा।
हजुर धन्यवाद।
धेरै मानिसहरूलाई थाहा छैन कि भरत दाहाल आफैमा एउटा राजनीतिक सङ्घर्षलाई पनि अगाडि बढाइराख्नु भएको छ। साङ्गठनिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा उहाँ चाहिँ आफ्नो छुट्टै सङ्गठनका साथ सक्रिय हुनुहुन्छ भन्ने कम मानिसहरूलाई थाहा छ र हामीमा यो जानकारी दिन चाहन्छौँ कि उहाँ समग्र परिस्थितिलाई निकास दिन राष्ट्रको उन्नति र समृद्धिका निम्ति अनवरत रूपमा आफ्नो साङ्गठनिक प्रक्रिया र बलद्वारा नै अगाडि बढिराख्नु भएको छ, आफ्नो विचारद्वारा अगाडि बढिराख्नु भएको छ भन्ने कुरा आज हामी सम्प्रेषण गर्न गइरहेका छौँ। खासमा तपाईँले एउटा छुट्टै सङ्गठन निर्माण गर्नुभएको छ, एउटा अभियान चलाउनु भएको छ र जेठ 17 र 18 गते राष्ट्रिय भेला पनि गर्नुभएको छ। त्यो भेलाले के के निर्णय पारित गर्यो र यो पुनर्जागरण अभियान, तपाईँको राष्ट्रिय पुनर्जागरण अभियान सञ्चालन गर्ने भनेर निर्णय गर्नुभएको छ। यो अभियान के हो, राष्ट्रिय भेलाले के विचार पारित गर्यो र अब नेपालको निकासका निम्ति तपाईँ कस्तो वैचारिक अभियानमा हुनुहुन्छ, अलिकति बताइदिनुहोस्।
धन्यवाद। जस्तो तपाईँले भनेअनुसार हामीले जेठ 17-18 गते राष्ट्रिय पुनर्जागरण अभियानको दोस्रो राष्ट्रिय भेला गऱ्यौँ। योभन्दा अगाडि 3 वर्ष अगाडि हामीले राष्ट्रिय जागरण अभियान गठन गरेका थियौँ र बितेको 3 वर्ष यता हामीलाई जे नयाँ अनुभवहरू भए र हामी जसरी जान खोजेका थियौँ त्यो अनुसार अलिकति हामीले नाम परिमार्जन गरेको हो।
विशेष गरिकन यो 65 साल यता मैले यहाँको दलीय आन्दोलन भनौँ, दलीय आन्दोलन र त्यससँग सम्बद्ध रहेका सबै दलहरूसँग मैले सम्बन्ध विच्छेद गरेर एउटा आफ्नो सोचमा अगाडि बढेको थिएँ र 7-8 वर्षको बिचमा धेरै मान्छेहरूसँग छलफल भयो, कुराकानी भयो, बहस भयो। अब हामी आफै पनि एउटा नयाँ सोचको प्रक्रियामा गयौँ र हामीले केही प्रश्नहरू अगाडि राख्यौँ हैन। जस्तो केही निष्कर्ष निकाल्दाखेरि किन नेपाल झन् पछि झन् यो सङ्कटको चाहिँ तपाईँको खाडलमा फस्दैछ हैन। जस्तो अघिल्ला घटनाहरूभन्दा पछिल्ला राजनीतिक दलीय घटनाहरू नेपालको निम्ति किन घातक हुँदै गए? जस्तो 7 सालको तुलनामा 46 साल बढी घातक, 46 सालको तुलनामा 62-63 साल बढी घातक किन यस्तो हुँदै गयो? र दोस्रो 2007 साल यता स्थापित जो दलीय प्रणाली हो विशेष गरिकन त्यसले समस्या मात्रै किन जन्माउँछ, किन कुनै समाधान दिँदैन र समस्यामाथि समस्याको चाङ मात्रै किन लगाउँछ? तेस्रो प्रश्नको एउटा समाधान हामीले के खोज्यौँ भन्छ भने किन चाहिँ दलीय आन्दोलनपछि जो सत्ता खडा हुन्छ बन्छ त्यसले सबभन्दा पहिले विदेशीहरूकै एजेन्डा हल गर्ने दिशामा त्यो किन जान्छ हैन। जस्तो 7 सालपछि पनि त्यही भएको हामीले देख्यौँ, 47 सालपछि पनि सारा विदेशी मुद्दामा केन्द्रित भएको हामी देख्यौँ र 62-63 सालपछिको इतिहास त सबैलाई थाहा छ। र अर्को चाहिँ हामीले प्रश्न के उठायौँ त भन्दाखेरि दलहरूको एजेन्डामा कहिल्यै पनि किन राष्ट्र, राष्ट्रियता र जनताको प्रश्न, जनताका जीविकाका प्रश्नहरू किन कहिले एजेन्डाको रूपमा चाहिँ परेनन्, अथवा तिनलाई महत्त्वका साथ किन त यहाँ छलफल गरिएन, तिनले ठाउँ नपाउनुको कारण के हो आदि यस्ता धेरै प्रश्नहरूमा हामीले छलफल र बहस गऱ्यौँ। र हामीले अब यसको एउटा निष्कर्षमा जानुभन्दा पहिले मैले विशेष गरिकन तीनवटा चिजलाई चाहिँ अगाडि बढ्ने एउटा आधार बनाएँ। एउटा पहिलो आधार के हुन्छ भने हाम्रो समस्या सोचमा छ। पहिलो कुरो, पहिलो आधार मेरो अगाडि जाने हाम्रो सोचमा समस्या छ। अब सोच भनेको जस्तो हाम्रो दृष्टिकोणमा समस्या छ, कुनै पनि चिजलाई हेर्ने हुन्छ नि तरिका, त्यो दृष्टिकोणमा समस्या छ। हाम्रो विचारधारामा विचारमा समस्या छ, हामीले अपनाएको विचारमा समस्या छ, हामीले बोकेका कन्सेप्टहरू अवधारणाहरूमा समस्या छ र हामीले बोकेका मूल्य मान्यताहरूमा समस्या छ। यो सबै मैले के देखेँ हुन्छ भने यो सबै आयातित छ हैन। जस्तो नेपालका तपाईँको काङ्ग्रेसको कुरा गर्नुहोस् वा कम्युनिस्टहरूको तथाकथित कम्युनिस्टको कुरा गर्नुहोस्, जति पनि विचार अवलम्बन गरिए यहाँ तिनमा राम्रो पाटो होला, तर तिनलाई यान्त्रिक रूपमा आयात गरियो, जबकि ती कुनै पनि विचारहरू नेपाली समाजलाई हेरेर विकास भएका थिएनन्। तिनी सबै युरोपियन उत्पत्तिहरू हुन्, कुनै इन्डियन उत्पत्तिहरू हुन्, कुनै अमेरिकन उत्पत्तिहरू हुन्। न त्यहाँभित्र भएको चिजलाई नेपालीकरण गर्न प्रयास गरियो, न नेपालको मौलिकतामा कुनै त्यस्तो विचारको विकास गर्न प्रयत्न गरियो। त्यस कारणले गर्दाखेरि अब दृष्टिकोण पनि त्यस्तो, अब विचार पनि त्यस्तो, मूल्य मान्यता पनि त्यस्तो भइसकेपछि त्यसले हाम्रो देशमा काम गर्न सकेन। एउटा पाटो, एउटा समस्याको यो पाटो देख्यौँ। अब दोस्रो चाहिँ तपाईँको मैले केलाई आधार बनायो भन्छ भने नेपालीहरूको जीवन पद्धति। जस्तो नेपालीहरू किन यस्तो भयो, अहिले देश किन यस्तो भयो त भन्दाखेरि यसका पछाडि हाम्रो दृष्टिकोणको कुरो मात्रै होइन, विचारको कुरो मात्रै होइन, हामी पनि कारणको रूपमा रहेका छौँ। जस्तो यो बितेका 30-40 वर्ष यता कस्तो देखियो हुन्छ भने हामीसँग हाम्रो खानपान रहेन, हामीसँग हाम्रो रहनसहन रहेन, हामीसँग आफ्नो बोली भाषा रहेन, हामीसँग आफ्नो चाहिँ सामाजिक पारिवारिक सम्बन्ध रहेन, सबै हामीले चाहिँ पश्चिमाहरूको अनुसरण गर्दै गयौँ र हामीले आफ्नो भएको सबै गुमायौँ। जस्तो एउटा उदाहरण हामीसँग जस्तो अवधारणाहरू पनि हामी गुमायौँ। हामी कहाँ पुग्यौँ त भन्छ भने जस्तो अहिले चाहिँ जस्तो म देख्छु, तपाईँ सुन्नुहुन्छ होइन, घरमा चाहिँ अस्ति के अरे चाहिँ एउटा यो चाँगुनारायणको एउटा घटना बाहिर आयो, एउटा अब महिलाले चाहिँ आफ्नो आमाको हत्या गर्न लगाएको भन्ने एउटा समाचार आयो। कतै हामी चाहिँ अब 6 वर्षीय नाबालिकामाथि बलात्कार गरेर हत्या गरेको कुरा सुन्छौँ, कतै चाहिँ अब त्यस्तै खालका जघन्य अपराधहरू सुन्छौँ। यस्तो किन भयो त मान्छे? यसका पछाडि धेरै ठुलो कारण छ, गहिरो कारण छ। जस्तो हाम्रो चाहिँ खानपान के भयो त भन्छ भने सबै विदेशी भयो। जस्तो हाम्रो भान्सामा चाहिँ अब चाहिँ दाल भात तरकारी पाक्दैन, हाम्रा सन्तानले चाहिँ प्याकेट फुड खान्छन् हैन, ड्राई फुडहरू खान्छन्। अब त्यसले हाम्रो आफ्नोपन मरेको मात्रै होइन कि हामीले शरीरमा चाहिँ जन्मेदेखि रोग बोकेर आयौँ।
हामी अस्वस्थ भयौँ, सोच्न नसक्ने भयौँ अथवा चाहिँ रोगी हुँदै गयौँ। अब हाम्रो वेशभूषा आफ्नो छैन, नग्नता छ, त्यसले अपराध बढायो होइन, त्यसले अश्लीलता बढायो। अब हाम्रो चाहिँ कस्तो छ भन्छ भने तपाईँको आचार विचार कुनै पनि चाहिँ तपाईँको नेपालीपन रहेन, हाम्रो आफ्नो जित सबै गुम्यो, जीवन पद्धति सकिँदै गयो। मैले भनेको हाम्रो जीवन पद्धति सकिँदै गयो। अब यो समस्याको दोस्रो पाटो हेरौँ र तेस्रोमा हामीले आफ्नो इतिहास हेरौँ। अब इतिहासमा विशेष गरिकन दुईवटा पाटो, एउटा चाहिँ टोटल शक्ति सन्तुलनको कुरा होइन, जस्तो देशभित्रको शक्ति सन्तुलनको कुरा अथवा विदेशी शक्ति सन्तुलनको कुरा जो भू राजनीतिसँग जोडिएको छ, एउटा पाटो। र दोस्रो पाटो हामीले के हेऱ्यौँ त भन्छ भने हाम्रो देशको पुनर्एकीकरणको तपाईँको इतिहास होइन, जस्तो यसमाथि कसरी हमला हुँदै, एउटा हाम्रो इतिहासमाथि कसरी हमला हुँदै आयो होइन। अब जस्तो यहाँ कस्तो भन्छ भने यो स्कुलिङले, मैले अघि नै भने नि, हाम्रो विचार, हाम्रो अवधारणा, हामीले बोकेको स्कुलिङले हामीलाई के गरायो त भन्छ भने यो पश्चिमा स्कुलिङले, शिक्षाले हामी चाहिँ तपाईँको के अरे अब्राहम लिङ्कन अथवा चाहिँ तपाईँको रुजुवेल्टहरू अथवा चाहिँ तपाईँको अब नेपोलियन बोनापार्टहरू अथवा साहित्यको क्षेत्रमा म सुन्छु धेरै मान्छेहरू सेक्सपियरहरू, खलिल जिब्रानहरू, बर्ट्रेन्ड रसेलहरू होइन, अथवा चाहिँ लियो टाल्स्टोयहरू, एन्टोनी चेखवहरूको नाम लिँदाखेरि बडो गर्व गर्छन्। तर त्यही मात्रामा चाहिँ पृथ्वीनारायण शाहप्रति घृणा गर्ने, भानुभक्तप्रति घृणा गर्ने अथवा कवि शिरोमणिप्रति घृणा गर्ने एउटा ठुलो जमात पैदा भयो, यस्तो गराइयो होइन। अब यहाँको चाहिँ तपाईँको आइडियोलोजी कस्तो हुन्छ भने आफ्नोपन जति छ आफ्नो चिज त्योप्रति घृणा गर र विदेशी जो छ नि त्यसप्रति सम्मान गर होइन। हाम्रो इतिहासलाई हेर्ने दृष्टिकोण त्यस्तो बन्दै हो। जस्तो यो 63 सालपछि त तपाईँ देख्नुहुन्छ पृथ्वीनारायण शाहमाथि साह्रै चर्को चाहिँ आक्रमण भयो, त्यो विदेशीले गरायो। आफूप्रति चाहिँ भक्ति र श्रद्धा उत्पन्न गर्नको निम्ति नेपालको आफ्नो मौलिकताप्रति उसले आक्रमण गरायो। अब त्यस्तै गरेर भूराजनीति अहिले हामी कस्तो गिजुलेको देख्यौँ, हाम्रो इतिहास कस्तो चाहिँ खलबलिन थाल्यो त भन्छ भने अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको एउटा स्वार्थको लडाइँ नेपाल बन्यो। जस्तो अहिले नेपाल किन यस्तो भन्दाखेरि मैले बारम्बार के भन्छु त भन्छ भने यो विशेष गरिकन अहिले चीनको वरिपरि चाहिँ गोलबन्द हुँदै गएको संसार र अब अमेरिकन युरोपियनहरूको वरिपरि गोलबन्द हुँदै गएको संसारका बिचमा जो शक्ति सङ्घर्ष सुरु भयो नि, अहिले विश्वको ध्रुवीकरण सुरु भयो। अब यो लडाइँलाई आफ्नो पक्षमा चाहिँ नेपालको भूराजनीतिबाट कसरी कायम गर्ने भनेर जो पश्चिमाहरूले इन्डियनहरूको सहयोगमा जो रणनीति बनाए नि त्यसको शिकार हामी भयौँ र त्यसले नेपाललाई यो ठाउँमा ल्याइ पुर्यायो। यो तिनवटा चिजलाई आधार बनाएर हामीले केही नयाँ निष्कर्ष निकाल्यौँ होइन। त्यो निष्कर्ष के हो भन्छ भने अब नेपाललाई हेर्ने, बुझ्ने र अगाडि बढ्ने हाम्रो आफ्नो स्कुलिङ, हाम्रो आफ्नो स्कुल अफ थट भएन भने, हामीले नेपाललाई आफ्नो कोणबाट, मौलिक कोणबाट अब बुझ्न सुरु गरेनौँ भने हामी यो समस्याबाट चाहिँ पार लाग्दैनौँ, हामी यो समस्या छिचोल्न सक्दैनौँ। त्यस कारणले हाम्रो पहिलो निष्कर्ष के भन्छ भने हाम्रो आफ्नो विचार होइन, हाम्रो आफ्नो चाहिँ तपाईँको स्कुलिङ, हाम्रो आफ्नो सोच, जस्तो दृष्टिकोण हेर्ने तरिका आफ्नो, हाम्रा विचारहरू आफ्नो अथवा चाहिँ अवधारणाहरू आफ्नो। अवधारणाहरू भन्न मैले खोजेको हुन्छ भने हामी जति विद्वान बन्न खोजे पनि हामीले कस्तो चाहिँ अवधारणाहरू बोकेर आयौँ त अहिले भन्छ भने, जस्तो म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। हामी प्रजातन्त्र लोकतन्त्र भनिरहेका छौँ, कस्तो चिजलाई होइन, हामी यो चिजमा अब बहस गरौँ भन्ने हो मेरो कुरा। कस्तो चिजलाई, जुन प्रणालीमा कसैले अगाडि सारेका केही उम्मेदवारहरूलाई छान्नुपर्ने बाध्यता छ होइन, यसलाई हामी प्रजातन्त्र भनिरहेका छौँ। त्यो त अनुमोदन गराउने एउटा तरिका हो, व्यवस्थापूर्वक अनुमोदन गराउने तरिका हो। त्यहाँ मतदाताहरूको केही पनि छैन। जस्तो अहिले देशमा यो नाङ्गो नाच देखिन्छ नि, यसलाई रोक्ने कुरा हामीसँग के छ अधिकार? हामीसँग केही पनि छैन, हामी तमास्याउँ। त्यसैले एउटा कुलीन वर्गलाई अथवा साम्राज्यवादको दलाल वर्गलाई अनुमोदन गर्नुपर्ने जो व्यवस्था हो नि, त्यो व्यवस्थाको छनौट गर्ने प्रणालीलाई हामीले प्रजातन्त्र मानेर बस्यौँ, जहाँ चाहिँ हामीलाई चाहिँ प्रत्याह्वानको अधिकार छैन अथवा हामीले जिताएर पठाएका मान्छेहरूलाई फिर्ता बोलाउने, त्यसलाई कटघरामा चाहिँ उभ्याउने हामीसँग अधिकार छैन, हामीलाई आफ्नो विकल्प प्रस्तुत गर्ने अधिकार छैन, उनीहरूले अगाडि सारेका कुनै चिजलाई अस्वीकार गर्ने हामीलाई अधिकार छैन। यस्तो चिजलाई हामीले प्रजातन्त्र भनेर बसेका छौँ। अब एउटा कन्सेप्टको कुरा गरेको मैले। दोस्रो चाहिँ जस्तो आर्थिक क्षेत्रमा जानुहोस्, यिनी अब एउटा नमुनाका निम्ति मात्रै उठाएको मैले। अब हामी कस्तो भयो त भन्छ भने हाम्रो देशमा अब जस्तो काठमाडौँमा खानेपानीको यत्रो हाहाकार छ, हामीले पेप्सी कोला जस्तो विषको उत्पादनलाई विकास भनेर बसेका छौँ। कसैको निम्ति पुँजी सञ्चय गर्ने, हाम्रो पैसा लुट्ने एउटा मोडालिटीलाई हामीले विकास भनिरहेका छौँ। अहिलेको तपाईँको के अरे चाहिँ अहिले नेपालीको सङ्ख्या हेर्नु, झन्डै झन्डै 80 लाख नेपाली चाहिँ साँझ बिहान खान मुस्किल परेर विदेशमा भागिरहेको छ हैन, विदेशमा भागिरहेको छ, देशमा बस्ने वातावरण छैन। हामीले स्मार्ट सिटीलाई विकास भनिरहेका छौँ, हैन। जुन देशमा 97% व्यापार घाटा छ, हैन, 97% चिज हामी आयात गर्छौँ र खाद्यान्न मात्रै 25 अरबको हामी आयात गर्छौँ, त्यस्तो देशमा रेललाई हामीले, रेलको सपनालाई हामीले विकास भनिरहेका छौँ। भनेपछि माने विदेशी शक्तिहरूले नेपालबाट पुँजी लुट्नको निम्ति, यहाँको स्रोत साधन लुट्नको निम्ति जुन मोडालिटी बनाएको छ नि, त्यसलाई हामी विकास भनेर बसिरहेका छौँ। यसमा सोचेनौँ भने हामी कहाँ पुग्छौँ? हाम्रो अवधारणाको कुरा दोस्रो कुरा। अब त्यस्तै गरेर हामीमा जो छाडापना आयो, हामीमा जो अश्लीलता आयो, हामीमा जो अनैतिकता पैदा भयो, व्यक्तिवाद पैदा भयो, हैन, असहिष्णुता पैदा भयो नि, यसलाई हामीले आधुनिकता भनिरहेका छौँ। नाङ्गिनु हाम्रो निम्ति आधुनिकता भयो, अश्लीलता हाम्रो निम्ति आधुनिकता भयो, हैन। अपराध गर्नु अथवा जसले बढी अपराध गर्न सक्यो, हैन, अब त्यो मान्ने त्यति त्यही मान्छे चाहिँ त्यो कुलीन हुने भयो, त्यो राजनीतिक हुने भयो, हैन, त्यो मान्छे सभ्य हुने भयो। माने यिनी जो समस्या आयो नि, यिनी समस्याहरूलाई जगैदेखि हामीले उल्टाएनौँ भने हामी चाहिँ बाहिरबाट चाहिँ फल्नाको सरकारले गरेन, हल्नाको सरकारले गरेन मात्रै भनेर हामी केही पनि गर्न सक्दैनौँ। यो त एउटा विरोध मात्रै हो। तर यस्तो चिज केले जन्माउँछ? मेरो प्रश्न के हुन्छ भने यस्तो चिज केले जन्माउँछ? यो कोर्सलाई अलिकति राम्रोसँग हेरौँ र विशेष गरिकन मैले जोड दिन खोजेको के भन्छ भने हामीले अहिले चाहिँ एउटा नारा दिएका छौँ, हामी आफ्नो सभ्यतातिर फर्कौँ। पहिलो कुरा, सभ्यता भनेको पुरानो घटनातिर फर्किने भनेको होइन। सोच्ने हाम्रो एउटा धरातल थियो, आफ्नो धरातल थियो पहिले, हैन। हामी त्यो सभ्यतातिर फर्कौँ, हामी प्रकृतितिर फर्कौँ, हैन। हामी हाम्रो जीवन पुरै पुरै नष्ट हुँदै गएको छ, हामी प्रकृतिसँग चाहिँ मिलेर बाँच्न सकौँ र हामी आफ्नो इतिहासतिर फर्कौँ। किन भन्छ भने हाम्रो इतिहासले नै हामीलाई यहाँसम्म ल्याएको हो। हामीले आफ्नो इतिहाससँग विशेष गरिकन पृथ्वीनारायण शाहको कडीसँग हामीले आफूलाई जोडेनौँ भने हामी अहिलेको लडाइँ लड्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो सबै चिजलाई समग्रमा एउटा सिद्धान्तको आँखाबाट कसरी बुझ्ने, मेरो कुरो यति हो, हैन। अब एउटा सिद्धान्त कसरी डेभलप गर्ने त्यो दिशातिर अगाडि जानको निम्ति र त्यो सिद्धान्तको आधारमा नेपालको शासन प्रणाली कस्तो हुनुपर्ने हो, नेपालको विकासको चाहिँ मोडेल कस्तो हुनुपर्ने हो, नेपालको समाज संस्कृति कस्तो हुनुपर्ने हो र हाम्रो आचरण र जीवन पद्धति कस्तो हुनुपर्ने हो, यो सबै विषयमा हामी एउटा स्पष्ट धारणा र योजनासहित जान सकेनौँ भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने चाहिँ हाम्रो पुनर्जागरण अभियानको मुख्य उद्देश्य यो हो र यसलाई जगैदेखि पुनर्स्थापित गर्नुपर्छ भनेर नै हामीले पुनर्जागरण अभियान भनेका हौँ।
भरतजी, यसो भन्दै गर्दा र सबै विचार सङ्घर्ष यान्त्रिक ढङ्गले आयात गरिएको आयातित कुराका उपज हुन् अहिले जे छन् भनेर बुझियो भने दुईटा प्रश्नहरू खडा हुने भए। एउटा, नेपाली समाजको, नेपाली जनजीवनको हिजोकै जीवन पद्धति ठिक थियो, त्यसमाथि हमला गरिएको हो र यो अहिले यो स्थिति आएको हो भन्ने एउटा कुरा गर्न सकियो। अर्को कुरा, त्यसले ल्याएको व्यवस्थामाथिको व्यवस्था चाहिँ के हो, कति हितकर छ, अथवा यो व्यवस्थामाथिको प्रश्नमाथि व्यवस्थामाथिको प्रश्न उठाइयो भने अर्को व्यवस्था कस्तो हो भन्ने कुरा पनि तपाईँका कुराले सङ्केत गर्छ, प्रश्न गर्छ। यसको जवाफ के हो?
निश्चित रूपमा जस्तो विचारहरू जो चाहिँ हामीले अवलम्बन गऱ्यौँ ती विचारहरू सबै 100% गलत हुन्, मैले त्यो अघि नै पनि त्यो होइन भने मैले दुईटा कुरा यसमा भनेको छु। पहिलो कुरो त हामी आफ्नो देशको मौलिकता, जस्तो हाम्रो देशको मौलिकता भनेको यहाँको समुदाय, यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको जलवायु, यहाँको माटो आदि इत्यादि सबै चिज। अब यसको अनुकूलतामा हाम्रो चाहिँ शासन प्रणाली कस्तो हुनुपर्थ्यो, हाम्रो विकासको चाहिँ मोडेल कस्तो हुनुपर्थ्यो आदि इत्यादि यो कोषतिर हामी जाँदै गएनौँ, यहाँ कोही पनि गएन एउटा पाटो। दोस्रो चाहिँ हामीले जुन विचार अवलम्बन गऱ्यौँ नि, मैले अघि नै पनि भने त्यो विचारलाई हामीले नेपालीकरण पनि गरेनौँ। जस्तो चाहिँ तपाईँको कार्ल मार्क्सले जो विचार प्रतिपादन गरे त्यो त्यसको अध्ययनको केन्द्रबिन्दु युरोप हो। मैले भन्न खोजेको उनको हामीले दृष्टिकोण मात्रै लिनु पर्थ्यो। मार्क्सले संसारलाई कसरी हेर्थे हामीले त्यो चिज लिनु पर्थ्यो, हेर्ने तरिका लिनु पर्थ्यो। हामीले मत लियौँ, हैन, हामीले मत लियौँ र मत यहाँ बहस के भयो कम्युनिस्ट आन्दोलन भन्छ भने लेनिनको मोडेलबाट क्रान्ति गर्ने कि माओको मोडेलबाट क्रान्ति गर्ने भने यहाँ विवाद भयो र 50औं टुक्रा भए त्यो विवादमा। तर क्रान्तिको नेपाली मोडेल को हो भने बहस त कसैले पनि गरेन।
मैले त्यसलाई यान्त्रिकता भनेको। अब जस्तो काङ्ग्रेसको त जर्मनीमा बसेर युरोपियन अमेरिकनहरूले गठन गरेको प्रजातान्त्रिक समाजवाद त्यो कम्युनिस्टहरूको प्रभावलाई रोक्नको निम्ति ल्याएको कुरा मात्रै थियो। अब के अरे आर्थिक नीति कार्ल मार्क्सको, प्रजातन्त्र पुँजीवादको दुईटालाई खिचडी रूपमा चाहिँ तपाईँको मिलाउने भनेर एउटा चाहिँ तपाईँको एउटा कम्युनिजमको दिशातिर अगाडि बढेको जनमतलाई त्यो बेला त्यसलाई ब्रेक गर्ने तोड्नको निम्ति मात्रै ल्याएको चिज थियो। त्यसभित्र केही पनि थिएन, अरू केही पनि चिज थिएन। हामीले त्यसलाई जस्ताको चाहिँ लियौँ। पहिलो समस्या मैले भन्न खोजेको समस्या नेपालीकरण गरेनौँ। किन भन्छ भने मेरो आफ्नो बुझाइ के हुन्छ भने विचारको एउटा सार्वभौम पक्ष हुन्छ। सार्वभौम पक्ष भनेको त्यो हेर्ने आँखा हो, होइन? तपाईँको अमेरिकामा बसेर हेरे पनि त्यही हो, नेपालमा बसेर हेरे पनि त्यही हो, चिनमा बसेर हेरे पनि त्यही हो। तर विचारको अर्को एउटा पाटो हुन्छ, लोकल स्थानीय पाटो, जसलाई हामी क्रान्ति भन्छौँ। त्यो क्रान्ति कहिले पनि चाहिँ तपाईँको अर्को मोडालिटीमा हुँदैन, अर्काको मोडेलमा हुँदैन। न चिनको मोडेलमा यहाँ क्रान्ति हुन सक्थ्यो, होइन, न अमेरिकी मोडेलमा यहाँ चाहिँ तपाईँको नेपालमा क्रान्ति हुन सक्थ्यो, न फ्रेन्च मोडेलमा यहाँ क्रान्ति हुन सक्थ्यो। नेपालको क्रान्ति नेपालकै मोडेलमा हुन सक्थ्यो। त्यो कोर्समा कोही पनि गएन, त्यस कारणले सबै असफल भए। अब दोस्रो मैले भने नि, मैले मेरो अब नेपालको कस्तो हुनुपर्छ त भन्दाखेरि मैले भनेको जस्तो राजनीतिक क्षेत्रमा कुरा गरौँ। राजनीतिक क्षेत्रमा कुरा के हुन्छ भने जस्तो हाम्रो देश कस्तो छ, यस्तो पछौटे समाज, होइन, यस्तो पछौटे मानिसहरू छन्, आर्थिक रूपमा यस्तो दरिद्र देश, जुन दरिद्र देश मैले अघि नै भने 97% व्यापार घाटा छ। र अहिलेको बजेट हेर्नुभयो भने, अहिलेको बजेट तपाईँको सुन्नुभयो भने त्यसले के भन्छ त भन्छ भने नेपाल बजेटको नेपालको चाहिँ आन्तरिक राजस्वबाट चाहिँ आउने पैसाको कुल चाहिँ तपाईँको आकार भनेको 981 अर्ब डलर हो, 981 अर्ब डलर। त्यसमा चालु खर्च 957 अरब डलर भनेको छ, के अरे अरब चाहिँ नेपाली रुपियाँ भनेको छ। भनेपछि चालु खर्च भनेको तलब, भत्ता, सेवा, सुविधा, गाडी साडी, होइन, यिनलाई मोज मस्ती, भोज भतेर, भ्रमण श्रमणमा जाने खर्च हो। भनेपछि अब नेपालको कुल जो स्रोत छ नि आफ्नो ताकतमा उठ्ने, नेपालको उठ्ने, त्यो पनि त्यो लक्षित गरिएको उठ्ने हो कि थाहा छैन। त्यसमध्ये यिनीहरूले खाएर सक्ने पैसा भनेको 957 अरब, त्यसबाट बस्ने पैसा भनेको 24 अरब। अब त्यो चाहिँ कुल र आन्तरिक राजस्वको 2.45% हुन्छ। हो, त्यही हो विकास बजेट भने त्यही हो नेपालमा। दुर्गति हेर्नुहोस् न,
त्यही पनि त त्यति नै शुद्ध तरिकाले पुग्छ भन्ने।
नै त्यो त हुँदै हुन्न, एक सुको पनि लाग्दैन, त्यो छुट्टै कुरा छ। तर विकासको नाममा त्यहाँ कागजमा देखाइएको पैसा 24 अरब हो। 981 अरब मध्ये विकासको निम्ति छुट्याएको 24 अरब हो। बाँकी त पैसा त हामीबाट उठाएको कर त यिनै लुटेराले खाँदो रहेछ, होइन? त्यो त काहीँ पनि यो त भ्रम मात्रै हो, बाहिर त विकास पनि त भ्रम मात्रै हो। भनेपछि माने अब यो प्रणाली हामी थ्याक्न सक्छौँ? मेरो कुरो यहाँ हो। यस्तो चाहिँ छाडा दलीयता, होइन, सबै जनताको रगत पसिना असुलेर सबै लुटेर खाने प्रणाली हामी थ्याक्न सक्छौँ? म बहुदलीयताको पक्षमा छैन, कमसेकम यो चरणमा। यो चरणमा नेपालले बहुदलीयता थ्याक्न सक्दैन। एक, सामाजिक स्तरले पनि थ्याक्न सक्दैन, किन त्यो चेतना स्तर यहाँ छैन मान्छेहरूमा। दोस्रो कुरो आर्थिक कारणले पनि हामीले थ्याक्न सक्दैनौँ। यो हाम्रो निम्ति अभिशाप हो, पहिलो नम्बर एक। दोस्रो मेरो कुरा के हो भन्छ भने यो हस्तान्तरण गरिएको हो, यो कुनै नेपाली धरतीबाट उत्पत्ति भएको होइन। म तपाईँलाई एउटा उदाहरण दिउँ। दोस्रो विश्वयुद्धपछि संसारभरि जब साम्राज्यवादको उपनिवेशहरू भत्कन थाले, अब त्यो भत्किने ठाउँमा भत्के, जहाँ लडे त्यहाँ भत्क्यो, तर जुन ठाउँमा यिनकै सम्पर्कमा रहेका, यिनकै दलालको रूपमा रहेका मान्छेहरूको कन्ट्रोलमा थियो नि राजनीतिक आन्दोलन, त्यो ठाउँमा चाहिँ त्यो उपनिवेशलाई बचाउनको निम्ति साम्राज्यवादीहरूले आफ्नो मान्छेका हातमा हस्तान्तरण गरिदिए। बस नेपालमा 7 सालमा आएको त्यही हो। जस्तो भारतमा ब्रिटिसहरूले अर्को हातमा दिएनन्, मानेनन्, नेहरूकै हातमा दिए र नेहरूको हातमा नदिने हो भने हामी सत्ता दिन्नौँ भनेर भने उनले जवाब दिएका छन्। र नेहरू र गान्धीको ठुलो झगडा भएको छ त्यो विषयमा, किन नेहरू उनको मान्छे थिए, हस्तान्तरण गरे। नेपालमा भएको के हो भने काङ्ग्रेस नेहरूको निम्ति लडेको थियो इन्डियामा, काङ्ग्रेस यहाँका काङ्ग्रेसहरू उनकै मान्छे थिए, काङ्ग्रेस त्यही गठन भयो। त्यस कारणले काङ्ग्रेसलाई सत्तामा ल्याउँदाखेरि इन्डियाको नेपालमाथिको वर्चस्व त चाहिँ जीवित रहने भयो नि। जस्तो ब्रिटिसहरूले राणाहरूलाई प्रयोग गरेर जो चाहिँ आफ्नो वर्चस्व चलाइरहेको थिए, त्यो चाहिँ काङ्ग्रेसलाई प्रयोग गरेर नेहरूले चलाउन सक्ने भए। त्यसैले नेहरूले मोहन शमशेरसँग कुराकानी गरेर काङ्ग्रेसलाई सरकारमा मिसाएको मात्रै हो, त्योभन्दा बढी केही पनि भएको छैन। हस्तान्तरित शासन प्रणाली हो यो दलीयता, एउटा गुलामी व्यवस्थाको रूपमा सुगौली सन्धिपछि जो एउटा औपनिवेशिक रूपमा हामी गुज्रिँदै आएको थियौँ नि, हो त्यसैलाई दलीयताको रूपमा हस्तान्तरण गरिएको हो। त्यसकारणले यसले नेपाललाई कहिले पनि उँभो हुन दिँदैन, यसलाई कहिले पनि नेपाललाई पनि स्वाधीन हुन दिँदैन। त्यसकारणले यो प्रणाली राखिरहनुपर्छ भन्ने कुरामा मेरो आपत्ति छ। दोस्रो कुरा, एउटा बोझिलो हुनाले यो हामी ठेक्न सक्दैनौँ। दोस्रो, यो उपनिवेश गुलामीको हस्तान्तरण भावनाले यो हामी स्वीकार गर्न सक्दैनौँ। र तेस्रो चिज मेरो के हो भन्छ भने यसको सिद्धान्तले हामीलाई कहीँ पनि जाँदै दिँदैन। यसमा के कल्पना गरिएको छ भन्छ भने प्रतिस्पर्धाको पूर्वकल्पना गरिएको छ। चाहिँ यहाँ के भन्छ भने एउटा सत्तापक्ष अर्को प्रतिपक्ष, सैद्धान्तिक रूपमा प्रतिस्पर्धाको कल्पना गरिएको छ। त्यो प्रतिस्पर्धा वास्तवमा त्यहाँभित्र त्यो विरोध होस् कि नहोस्, त्यो फरक होस् कि नहोस्, तर प्रतिस्पर्धाको परिकल्पना गरिएको छ। जस्तो भन्नुहुन्छ नि, अब 52 सालपछि साम्राज्यवादले दुईटा कित्ता बनाए, संसदवादी र माओवादी लडाए होइन। बाहिर हेर्दाखेरि त डरलाग्दो अन्तर छ नि त, एक थरी चाहिँ प्रजातन्त्रवादी, अर्को थरी चाहिँ जनवादी, खुङखार जनवादी। आखिर केही रहन्छ। 62 सालमा त के देखाउनु त कसैको केही पनि रहेछ, त्यो त देखाउनु रहेछ प्रतिस्पर्धा भने त, त्यो त साम्राज्यवादले लडाउने कुरा मात्रै रहेछ। 12 बुधीमा आउँदाखेरि त सबैले सबै आफ्नो कुरो छोडेर त एउटा साम्राज्यवादको एजेन्डामा मिड पोइन्टमा आएर त मिले नि त यिनीहरू हो। त्यस कारणले यो प्रतिस्पर्धा भन्ने जो सैद्धान्तिक सोच हो नि, यसले चाहिँ तपाईँको अटोमेटिकली अर्काको चाहिँ जरो खन्नुपर्छ भन्ने ठाउँमा पुर्याइदियो हामीलाई। जरो खन्नुपर्छ भए पनि प्रतिपक्षको धर्म भन्यो विरोध गरेरै बस्यो होइन। त्यस कारणले यो निषेधको जो सिस्टम आयो नि, यो निषेधको सिस्टमले नेपाल जस्तो कमजोर र पछौटे देशलाई उँभो लाग्न दिएन होइन, उँभो लाग्न अगाडि बढ्न दिएन। विदेशीहरूले त्यही निषेधको सिद्धान्तमा चाहिँ अब खेलाएर चाहिँ नेपाललाई घुमाइराखे। कहिले काङ्ग्रेसलाई खेलाए, कहिले माओवादी खेलाए, कहिले एमाले खेलाए होइन, कहिले पञ्चहरू खेलाए, कहिले कसलाई खेलाए। त्यस कारणले अब यो सैद्धान्तिक हिसाबमै अत्यन्तै प्रतिगामी खालको यो विचार हो, यो शासन प्रणाली प्रजातन्त्रको नामको हामी यो चिज हामी स्वीकार गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि नेपालको अहिलेको अवस्थामा भन्छ भने यद्यपि अब दलिताको विषयमा मैले दलिता अब हुनै हुँदैन, म त्यस्तो निरपेक्ष अहिले म त्यो कल्पना गर्दिनँ, तर दल भनेको के होइन, कति सीमासम्मको दलीयता, कस्तो चिजलाई दल मान्ने होइन, बिना आचार संहिता, बिना मापदण्ड, उसका कार्यक्रम सोच के हुन् थाहा नपाइकन दुई चारजना झुन्ड जम्मा गर्यो, निर्वाचन आयोगमा त्यो चोर हो कि डाका हो कि अपराधी हो कि मतलब छैन, अनि त्यसलाई पार्टी मानेर जाने यो सिस्टम हामी बोक्न सक्दैनौँ। र नेपालको एउटा चरण, जस्तो मैले भने यति पिछडिएको कमजोर देश छ, नेपालको विकास गर्ने हो भने एक चरण यो चिजलाई उन्मूलन गर्नै पर्छ र सम्पूर्ण ध्यान चाहिँ तपाईँको हामीले विकासमा केन्द्रित गर्नुपर्छ। हामी खुट्टामा उभियौँ भने र आफ्नो ढङ्गले सोच्न सक्ने भयौँ भने बल्ल चाहिँ राजनीतिक प्रणालीलाई कति परिमार्जन गर्ने भन्ने कुरा आउँछ होइन। एउटा त्यस कारणले गर्दाखेरि म चाहिँ यो दलिताको पक्षमा छैन। एउटा कुरा, अब नेपालको मोडालिटी बनाउनु पर्यो, हाम्रो आवश्यकता जे हो हामी जसरी अगाडि बढ्न सक्छौँ त्यो मोडालिटी बनाउनु पर्यो। र जस्तो आर्थिक क्षेत्रमा मैले अघि नै पनि भने, मेरो कुरा के हुन्छ भने हामी जुन अवस्थामा छौँ नि अहिले होइन, हामी जुन अवस्थामा छौँ नि आर्थिक रूपमा भने 25 अरबको त हामी खाद्यान्न आयात गर्छौँ यत्रो कृषि प्रधान बनेको देशमा भनेपछि हामी जहाँ छौँ हामी त्यही मोडालिटी अपनाऊ विकासको। जस्तो हामीसँग जे छ, हामीसँग हिमाल छ, हामीसँग पानी छ, हामीसँग चाहिँ हर्बल छ, अब त्यसभित्र कृषि पनि पर्छ, जडीबुटी पनि पर्छ, हामीसँग धार्मिक सांस्कृतिक सम्पदाहरू छन्। हामीले यसलाई आधार बनाएर आफ्नो अर्थतन्त्र अगाडि बढाउने हो। हामीलाई वाइड बडी हवाईजहाज किन चाहियो, के को निम्ति चाहियो अहिले? रेल के को निम्ति हो हाम्रो निम्ति होइन? घर घरमा टोल टोलसम्म हामीलाई बाटो के को निम्ति हो अहिले उत्पादन नगरिकन? त्यसैले गर्दाखेरि यो विदेशी मोडेल हामीले परित्याग गर्नुपर्छ र अहिले हामीले जे सक्छौँ र हामीसँग जे छ हामीले त्यसलाई आधार बनाइकन हाम्रो स्रोत साधन, हाम्रो आफ्नो पुँजी र हाम्रो आफ्नो जनशक्ति, यो ती चिजलाई आधार बनाएर हामी कहाँबाट सुरु गर्न सक्छौँ, हामीले अपनाउनु पर्ने अर्थतन्त्र त्यही हो होइन। सामाजिक सांस्कृतिक क्षेत्रमा हामी जाने यसै गरी हो। त्यस कारणले गर्दाखेरि अब यो चिजले कसलाई निषेध गर्छ त्यो हाम्रो सरकारको कुरा होइन, होइन। त्यो चाहिँ दलीयता पनि यिनीहरूले वाक स्वतन्त्रता भन्छ नि, त्यो त यिनको कुरा हो होइन। भोट हाल्नु त पञ्चायतमा मान्छेले पाएको थिएन र होइन, बोल्न पाएको थिएन र, नपाएको त यो वर्गले हो। यो वर्ग र राजाको वर्गको बिचमा लडाइँ थियो, त्यो हामी बुझ्छौँ होइन। जस्तो आफ्नो स्वार्थमाथि आँच आयो भने त यिनले पनि त बोल्न दिने रहन्छ, मान्छे मारेको छैन यिनीहरूले, विप्लवको मान्छे कसरी मारिरहेछ होइन, सुकुम्बासी मारिरहेछ। अस्ति के भने यिनीहरूले, रामबहादुर थापा बादलले के भने, लोकतन्त्रमाथि आँच आउने गरी हामी केही पनि गर्न दिन्नौँ, हामी दमन गर्छौँ भने हो। त्यो त यिनले पनि त गर्दो रहेछ, अनि हिजो राजाले गरे पनि त्यही हो। त्यस कारणले गर्दाखेरि त्यो त सत्तामा जाने वर्गहरूका बिचको लडाइँ हो, त्यो लडाइँसँग आम मान्छेको सरोकार हुँदैन। आम मान्छेको सरोकार आफ्नो जीवनको निम्ति हुन्छ होइन, उसको जीवन पद्धति, उसको गाँसबासको समस्या, उसको उन्नति, पढाउने, लेखाउने, उपचार गर्ने कुरासँग सरकार हुन्छ, सत्तामा जानुको निम्ति लड्ने कुरासँग जनताको सरकार हुँदैन भने। त्यसैले गर्दाखेरि अब यो वर्गको लडाइँ हो, कुलीन वर्गको लडाइँ हो, पावर भन्ने कुरा कुलीन वर्गको लडाइँ हो। त्यस कारणले त्यहाँ चाहिँ तपाईँको के अरे बोल्न पाएको छैन भने त्यही पाएको छैन, एउटा पाएको छैन। हिजो राजाकालमा यिनी पाएनन्, अब आज चाहिँ तपाईँको के अरे राजा फालियो, यिनी बलिया भए राजा फालिए, होइन यो लडाइँ त सधैँभरि चलिरहेको छ। हामीले शासन प्रणालीको चाहिँ कुरा गर्दा यो चिजलाई प्राइमरी बनाउने होइन, हामीले जनताको कुरो प्राइमरी गराउने हो। त्यसैले मैले बारम्बार के भन्छु भन्छ भने जुन शासन प्रणालीमा जस्तो चुनावकै कुरा गर्दा नागरिक अधिकार सम्पन्न छ र मतदाताले शासन प्रणालीमा सबै चिजको फैसला गर्न सक्छ, त्यो मोडालिटी मात्रै हामीलाई काम लाग्छ। किन नागरिक चाहिँ अधिकार सम्पन्न नभएको मोडालिटीले हामीलाई कहाँ पुर्याउँछ भनेर हामीले देख्यौँ नि। त्यसैले गर्दाखेरि अब अहिले चाहिँ यो भइआएको चिज कसैको घुम्दाखेरि चाहिँ कसैले विरोध गर्ला त्यो छुट्टै कुरा हो, तर हामीले सोच्ने के हुन्छ भने देश कसरी उँभो लाग्छ, हामी राजनीतिक रूपमा पनि जाने त्यसरी हो, हामी चाहिँ आर्थिक रूपमा पनि जाने त्यसरी हो, अर्को कोणबाट जाने त्यसरी हो। त्यसैले हामीले धेरै कुरा गुमाइसकेका छौँ, धेरै कुरा गुमाइसकेको। म त भन्छु यो प्रणाली चाहिँ तपाईँको एक दिन पनि राख्नु हुँदैन, मान्छेले बुझेको छैन। यहाँ चाहिँ राजनीतिक चाहिँ यहाँ गणतन्त्र, सङ्घीयता अथवा चाहिँ तपाईँको बोक्रा कुरा मात्रै गर्छ। मान्छे कस्तो भइसकेको छ, देश कस्तो भइसकेको छ अहिले। जस्तो अहिले यो विदेशी शासनले कहाँ पुर्यायो भन्छ भने अहिले नेपालमा तपाईँ कुनै पनि एउटा यस्तो पार्टी भेट्नुहुन्न, कुनै पनि संस्था भेट्नुहुन्न, कुनै पनि गैर सरकारी सङ्गठन संस्था भेट्नुहुन्न, कुनै पनि व्यक्ति भेट्नुहुन्न जसले आफ्नो कर्तव्यको कुरा गर्छ। सबैलाई अधिकार। मान्छे यति छाडा बनाइदिए, यति व्यक्तिवादी बनाइदिए, सबैलाई अधिकार। ऊ समाजमा बस्छ, समाजप्रति कुनै कर्तव्य छैन, हैन? ऊ चाहिँ कुनै देशको नागरिक छ, कुनै नागरिक कर्तव्य छैन, हैन? कुनै राष्ट्रमा बस्छ, कुनै राष्ट्रिय धर्म छैन, अथवा चाहिँ तपाईँको परिवारभित्र बस्छ, उत्तरदायित्व छैन, समाजमा एक खालको सामाजिक सम्बन्ध छ, कसैप्रति जवाबदेही छैन। यस्तो पुरी चाहिँ एउटा पार्श्विकता जो चाहिँ बढ्दै हो नि, हो यसको कारण के हो, यसमा गएनौँ भने हामी यो बोक्रा समातेर हामी कहाँ पुग्छौँ? त्यस कारणले गर्दाखेरि हामीले यति बेला अलिकति गहिरिएर बहस गर्नुपर्ने बेला हो। अब यति बेला को मान्छे रुष्ट हुन्छ र को खुसी हुनुपर्छ, यो प्रश्नतिर ध्यान दिने हो भने हामी नेपालको समस्या के हो भन्ने कोर्समा हामी पुग्न सक्दैनौँ।
भरत सर, यो कुरा राख्दै गर्दाखेरि एउटा अहिलेको जुन दलीय चरित्र छ यो अभावसिद्ध छ भन्ने निष्कर्षमा पुगियो भने निरङ्कुशतावादी, अधिनायकवादी दृष्टिकोण अगाडि सारेको भन्ने आरोप लाग्न सक्छ। नेपाली मोडलको प्रजातन्त्र के हो त? यो दलीय व्यवस्था त अभावसिद्ध भयो, यो चाहिँ भिराइएको चिज भयो मानव एकछिनलाई तपाईँकै परिभाषामा। तर त्यसबेला राष्ट्रिय पुनर्जागरण अभियानले अगाडि सारेको नेपालको मौलिक प्रजातन्त्र, नेपालको मौलिक लोकतन्त्रको विचार के हो?
होइन, मेरो सोच यसो, अब ममाथि के आरोप लाग्छ त्यो मेरो सरकारको कुरा भएन। मेरो सरकारको कुरा के भयो भन्छ भने अब यो अहिलेका अपराधीहरूले, लुटेराहरूले के भन्छन्, के आरोप लगाउँछन्, त्यतातिर ध्यान दियो, त्यतातिर चाहिँ तपाईँको ध्यान दिन थाल्यो भने अब हामी डुब्नुको अर्को विकल्प छैन। मैले भने देश जे भइरहेछ नि विकल्प छैन। मेरो कुरो के हुन्छ भने मैले अब त्यो निरङ्कुशता भन्ने शब्द यो चलन चल्तीमा भावनाले मैले त्यो शब्द अहिले प्रयोग गरिनँ, अथवा अधिनायकवाद भन्ने शब्द प्रयोग गरिनँ। तर मैले के प्रयोग गर्छु भन्छ भने यस्ता छाडा, यस्ता गति छाडा, लगाम बिनाका अनुशासनहीन र अनैतिक तत्त्वहरूलाई ठेगानमा जबसम्म राख्ने सिस्टम हुँदैन नि तबसम्म नेपाल अगाडि बढ्दैन।
त्यो ठेगानमा लगाउने सिस्टम, मौलिक सिस्टम के हो?
हो त्यो मौलिक हो, त्यो मैले मर्यादित चाहिँ तपाईँको शासन प्रणाली होइन। मर्यादित भनेको त जो छाडापनको विरुद्धमा हुन्छ नि, मर्यादित जो हुन्छ नि त्यसलाई उनले अधिनायकवाद भनेको। अर्को यिनको भाषामा अधिनायकवाद भने त्यसलाई हो, उनमाथि कन्ट्रोल हुने त्यो अधिनायकवाद नेपालमा जरुरी छ, जरुरी छ। मैले अघि नै पनि भने यो चरण एक चरण हामी यो ढङ्गले गयौँ भने हामी नराम्रोसँग फस्छौँ। हामीले चाहिँ यसको विरोध गर्दाखेरि के हुन्छ भन्ने प्रश्न उठाउनुभन्दा पहिले के सोध्नु पर्यो भन्दाखेरि यसले कहाँ पुर्यायो त हामीले त्यो सोध्नु किन सोध्ने? यो जो प्रजातन्त्र भनिरहेका छन् यसले हामीले कहाँ पुर्यायो, देशलाई कहाँ पुर्यायो, के पायौँ त हामीले? तपाईँ के पाउनुभयो, मैले के पाएँ, होइन? तपाईँको हिजो पञ्चायत कालसम्म सबै देशमा बसेर चाहिँ रोजीरोटी गरेर खाएको 80 लाख मान्छे विदेश छ आज, यो कसले गरायो, होइन? 45 वस्तुमा आत्मनिर्भर रहेको नेपाल पञ्चायत कालसम्म अहिले चाहिँ एउटा वस्तुमा आत्मनिर्भर छैन। व्यापार घाटा चाहिँ 97% छ। 97% सामान हामी विदेशबाट किन्छौँ र 3% मात्रै आफ्नो निर्यात गर्छौँ। कसले पुर्यायो यो?
मैले अघि पनि समाजमा यो भयावह, यो विकृति, विसङ्गति, अमानवीयता, अनैतिकता, हैन, यो नाङ्गो लुट छाडापन यो कसले ल्यायो? यो प्रश्न नसोच्ने। अनि यो कुरा गर्दाखेरि हामी माथि आरोप आउँछ कि भन्ने सोच्न थाल्यौँ भने हामी कस्तो मान्छे हौँ? हामी मान्छे हौँ कि हामी पशु हौँ? त्यसैले गर्दाखेरि हामीले शासन प्रणाली त हाम्रो निम्ति अहिले लाभदायी के हो, लाभदायक के हो, हैन, हाम्रो निम्ति हितकारी के हो, हामी त त्यहाँ नै जाने हो, हैन। कसको चित्त बुझ्दैन भने त सोध्ने होइन नि त हामीले। अब यो छाडातन्त्रबाट भएन, यसको विकल्प के, हामी त त्यहाँ त जानु पर्यो। त्यस कारणले यसको अहिलेको तत्कालको विकल्प भनेको अधिनायकवाद नै हो, अर्को कुनै विकल्प छैन, अर्को कुनै बाटो छैन। यिनका मुख बन्द नगरिकन, यिनलाई जेल नहालिकन र यिनी अपराधीहरूलाई दण्डित नगरिकन तपाईँ नैतिक समाज बनाउन सक्नुहुन्न। अब किन भन्छ भने पछाडिको मान्छेले यिनलाई त्यस्तै छोडिदिनु हो भने पछाडिको मान्छेले त त्यही देख्छ नि त, आखिर अपराध गर्दा छुट्टी त पाइँदो रहेछ नि। जस्तो राजनीतिक कभरमा भन्छन् नि, अपराध गरे त्यसपछि होइन यो त पोलिटिकल केस हो, होइन, हामी थेगो सुन्छौँ नि, र यही चिजलाई छोडिदिनु भयो भने भोलिको मान्छेले पनि त्यही गर्छ। त्यस कारणले गर्दाखेरि हो यिनले यो चिजलाई यिनीमाथि नियन्त्रण गर्नुपर्ने र दण्डित गर्नुपर्ने चिजलाई यिनले चाहिँ अधिनायकवाद भन्छन् भने केही आपत्ति छैन, त्यसलाई निरङ्कुशता भन्छन् भने केही आपत्ति छैन भनुन्, तर त्यो चाहिएको छ। मैले बुझेको त्यो चाहिएको छ। त्यो एक चरण त त्यो प्रणाली लागू नगरिकन हामीले नेपाललाई अगाडि बढाउन सक्दैनौँ।
भरत सर, धेरै मानिसहरूले यो व्यवस्थामाथि प्रश्न उठाइरहेका छन्। कसैले सिधै प्रश्न उठाएका छन्, कसैले अप्रत्यक्ष रूपमा उठाएका छन्, कसैले असन्तुष्टिको रूपमा यसलाई कुरा राखेका छन्, कसैले यसैलाई रूपान्तरण गरेर सुधार्नुपर्छ, खबरदारी गर्नुपर्छ भनेर खबरदारीका कोणबाट कुरा राखेका छन्। सडकमा तपाईँका जस्ता विकल्पका कुराहरू, राष्ट्रिय पुनर्जागरण अभियानले अगाडि सारेका विकल्पका जस्ता कुराहरू ठ्याक्कै त्यस्तै नभए पनि विकल्प आवश्यक छ भनेर सडकमा धेरै मुद्दाहरू चाहिँ, धेरै कुराहरू, आवाजहरू र मुद्दाहरू उठेका छन्। ती अन्य सडकमा उठेका आवाजहरूलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
अब यसमा आधारभूत रूपमा फरक छ। जस्तो अब मेरो भनाइ, जस्तो हाम्रो पुनर्जागरण आन्दोलनको अभियानको निष्कर्ष के हो भन्छ भने हामीले देशलाई हेर्ने एउटा सिद्धान्तमा जोड दिएर कुरा गरिरहेका छौँ, होइन, एजेन्डामा होइन, होइन, किन एजेन्डाले देश बुझ्दैन, किन यस्ता एजेन्डा त हजार छन् यहाँ, होइन, जस्तो भ्रष्टाचारको कुरो छ, बलात्कारको कुरो छ, दण्डहीनताका कुरा छ, हिंसाका कुरा छन्, हत्याका कुराहरू छन्, होइन, कालोबजारीका कुरा छन्, एजेन्डा हजार छन्। त्यस कारणले गर्दाखेरि तिनीमध्ये कुनै एउटा एजेन्डालाई समातिकन सिङ्गो नेपाल बुझिँदैन। नेपाललाई बुझ्नुको निम्ति एउटा सिद्धान्त चाहिन्छ। त्यसलाई मैले अघि नै भने हाम्रो आफ्नो स्कुल अफ थट र त्यो अन्तर्गत हाम्रो आफ्नो विचारधारा, देशलाई कसरी हेर्ने कसरी बुझ्ने भन्ने त्यो कोर्समा जानु पर्यो। एक दोस्रो कुरो चाहिँ अरू मान्छेसँग मेरो कुरो कहाँ मिल्दैन भन्छ भने मैले एउटा युगान्तकारी परिवर्तनको कुरा गरेको छु। त्यो भनेको सुगौली सन्धिले जे चिज लाद्यो नि हामी माथि, औपनिवेशिकता जो लाद्यो र त्यसलाई आधार बनाएर अहिले चाहिँ सयौँ सन्धिहरूले जो राष्ट्रिय द्विपक्षीय बहुपक्षीय सन्धिहरूले हामीलाई गाँजो र हलचल गर्न नदिने भयो नि, हो त्यसलाई चाहिँ जरैबाट नउखेलिकन हामी स्वतन्त्र ढङ्गले काम गर्न सक्दैनौँ। किन भन्छ भने यहाँको सत्तामा जाने मान्छेले विदेशीको दलाली गर्नुपर्ने बाध्यताका कारण छन्, त्यस्ता खालका सन्धि सम्झौताहरू छन्, त्यसले बाँधेको छ। त्यस कारणले मैले युगान्तकारी परिवर्तनको सुगौली सन्धिको युगलाई अन्त गर्नुपर्ने कुरा गरिरहेको छु। दोस्रो कुरा एउटा सिद्धान्तको कुरा गरिरहेको छु, दोस्रो चाहिँ तपाईँको सुगौली सन्धिको युगको अन्त्यको कुरा गरिरहेको छु। र तेस्रो कुरा मेरो के हो भन्छ भने मैले नेपालको विशेष गरिकन तिनवटा आधारमा नेपालको मौलिकता के हो, नेपाली समाजको आवश्यकता के हो र हाम्रो क्षमताको सापेक्षता के हो, यो तिनवटाका आधारमा राज्य प्रणाली गठन गर्ने बाटोमा जान्थ्यो, राज्य प्रणालीको विकास गर्नुपर्छ भन्ने कुरा गरिरहेका छौँ। अब यो चिजमा कोही पनि छैन। यति कुरा गर्नको निम्ति मैले जे भन्दैछु नि, यति कुरा गर्नको निम्ति यहाँ के गर्नुपर्छ त भन्छ भने नेपाललाई यस्तो बनाउने विदेशी शक्तिहरूको विरुद्धमा उठ्नुपर्छ। एक, नेपाललाई यस्तो बनाउने तिनका सबै खालका दलालहरूको विरुद्धमा उठ्नुपर्छ, जो कुरा अरू मान्छे चाहन्नन्, म त्यो देख्दिनँ। उनीहरू यो कुनै पनि पक्षमा बोल्ने पक्षमा छैनन्। उनीहरू के गर्छन् भन्छ भने केपी ओली सरकार गलत, अथवा योभन्दा अगाडि शेरबहादुर सरकार थियो, शेरबहादुर सरकार गलत, अथवा चाहिँ पुष्पकमलको बाबुरामको थियो त्यो सरकार गलत। उनीहरू सरकारको विरोधमा केन्द्रित छन्, बढीमा कुनै सरकारको विरोधमा केन्द्रित छन्। र म के देख्छु भन्छ भने अहिले जुन मान्छे सरकारमा छ त्यसको सरकार विस्थापित गरेर त्यो ठाउँमा आफू जाने कुरा गरिरहेका छन्, होइन? त्यो फट्टाइ हो भन्छु मैले। मैले भनिरहेको छु नेपालको समस्या यस्तो हुनुका पछाडि हैन सिस्टमले काम गरेको छ, सुगौली सन्धिपछिको राज्य प्रणालीले काम गरेको छ, हाम्रो सोचले काम गरेको छ, हाम्रो दृष्टिकोण र विचारले काम गरेको छ, हाम्रो जीवन पद्धतिले काम गरेको छ र विदेशी शक्तिले काम गरेको छ। यो सबै चिजलाई चाहिँ तपाईँको बोल्ने कि नबोल्ने, मेरो कुरो त्यो होइन भने केपी सरकार ढलेर एकछिन मान्नुहोस्, केपी सरकार ढलेर कोही मान्छे चाहिँ सरकारमा गएपछि नेपालको समस्या हल भयो त? त्यो त फटाली गर्ने कुरा हो त्यो। बाँकी सबै चिज यथावत राखेर अनि व्यक्तिको सरकार परिवर्तन गरेर समस्या हल हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि सरकार त यो सबै चिजको एउटा भाग मात्रै भयो, सानो भाग मात्रै भयो। भोलि के हुन्छ भन्छ भने पुष्पकमलको आए पनि हुने यही हो। त्यो त हामीले हिजो पनि देख्यौँ नि, शेरबहादुरको पनि हेरेको हो, गिरिजाको पनि हेरेको हो, माधव नेपालको पनि हेरेको हो, होइन? किन नेपाल भएन त राम्रो, किन भएन? होइन? समस्या त पञ्चायत कालमा थियो नि, यति भयावह नभए पनि समस्या त पञ्चायत कालमा थियो, होइन? किन नेपाल चाहिँ समृद्ध भएन त? भनेपछि पहिले हामी चाहिँ जगमा जाउँ, मेरो कुरो हो जगमा जाउँ। त्यस कारणले म एजेन्डालाई, ठिक छ, एजेन्डा समग्रताको एउटा भाग हो, सिद्धान्तको एउटा पाटो हो, अवश्य उठाउनुपर्छ, तर त्यो एजेन्डालाई सिद्धान्त बनाएर अथवा चाहिँ एजेन्डालाई केन्द्रबिन्दुमा राखेर होइन नेपालको समृद्धि र स्वाधीनताको जो कुरा गर्ने मान्छेहरू नि, यिनीहरू बदमास मान्छेहरू हुन्। यिनीहरूले च्याखे थापिरहेका छन्, यिनीहरूले कुर्सीको च्याखे थापिरहेका छन् र फल्लो सरकारबाट हटिदिए म जान पाउँथे भन्ने चाहिँ तपाईँको एउटा कुण्ठा पालेर बोकेका छन्। यिनी मान्छेहरूले केही पनि गर्दैनन्। किन जो नेपालको समस्या के हो भन्ने कुरो नै बोल्दैन, त्यसले नेपालको निम्ति के गर्छ? यो त फट्याइ। जस्तो नयाँ भन्ने चिज बाबुरामले नयाँ शक्ति बनाएर हुन्छ र अरू सबै त्यही सडेगलेको साम्राज्यवादी चाहिँ तपाईँको कुइगन्धे चाहिँ सामग्री झोलामा बोकेर हिँड्ने अनि नाम चाहिँ नयाँ शक्ति राख्ने, होइन? कहाँ गयो बाबुरामको नयाँ शक्ति? त्यो हामीले देखाएको छैनौँ। अनि अरू चाहिँ यो सबै चिजप्रति मौन रहेर त्यही पश्चिमी साम्राज्यवादलाई गुरु थापेर, त्यही इन्डियन साम्राज्यवादलाई गुरु थापेर अनि सुगौली सन्धिले निर्धारण गरेको त्यही मूल्य मान्यता र विचारलाई गुरु थापेर अनि नेपाललाई स्वाधीन र समृद्ध बनाउने, यो कसरी पत्याउने कुरा हो? हो, अरूको बेइमानी त्यहाँ छ, मैले बेइमानी त्यहाँ देख्छु। त्यस कारणले मैले भने हामी आफ्नो स्कुलिङमा जाउँ, अब दायाँ बायाँ नहेरिकन हामी आफ्नो स्कुलिङमा जाउँ। त्यो स्कुलिङ भनेको नेपाललाई कसरी बुझ्ने र यो समस्या कसरी समाधान गर्ने, ताकि हामी नेपाललाई एउटा स्वाधीन राज्य र एउटा समृद्ध देशको रूपमा हामी बदल्न सकौँ, त्यस्तो खालको कार्यक्रम योजना अगाडि लगाउन सकौँ र त्यो दिशामा कुनै अवरोध हाम्रो अगाडि आउन नपाओस् जो अहिलेसम्म छ। त्यस्तो खालको एउटा लडाइँमा नगइकन नेपाललाई होला राहत होला, गत्यावरोध होला, केही चिज चाहिँ अब अहिलेको तुलनामा थोरै मात्रामा तल बढी होला, तर एउटा गोलचक्रमा नेपाल घुमिरहेको छ। नेपाल यो खण्डबाट बाहिर उस्किँदैन। हामीले त हेऱ्यौँ त, सुगौली पनि के हेऱ्यौँ हामीले? सुगौली पनि भीमसेन थापापछि तपाईँको यत्रो राणा शासनकाल हेऱ्यो, त्योभन्दा अगाडि अलिकति चाहिँ एउटा चरण पनि हेऱ्यो, शासनले हेऱ्यो, पञ्चायत हेऱ्यो, अहिले हेऱ्यो, अब कति हेर्ने, कति हेर्ने, होइन? हामीसँग सँगै चाहिँ तपाईँको स्वतन्त्र भएको चीन कता पुग्यो आज, होइन? सिङ्गो संसारलाई, संसारको एउटा सबभन्दा ठुलो शक्तिलाई चाहिँ चुनौती दिने स्थितिमा आयो, हामी कहाँ छौँ, होइन? दक्षिण कोरियामा चाहिँ 55 वर्ष अगाडि हामीले चाहिँ चामल चाहिँ अनुदान दिएको, चन्दा भोकमरी टार्नको निम्ति त्यहाँको, त्यो दक्षिण कोरियामा आज हामी लेबर पठाउँछौँ। कहाँ पुग्यो हामी? दक्षिण कोरिया कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ, होइन? छिमेकीहरू हेरे हुन्छ, ए मलेसिया हेरे हुन्छ, सिङ्गापुर हेरे हुन्छ, विश्वको अरू देश हेरे हुन्छ। भनेपछि तपाईँ समस्या जबसम्म खोतल्नुहुन्न नि, हामी कहाँ फँसेका छौँ भन्ने समस्या खोतल्नुहुन्न नि, समाधान कहीँ पनि निस्कन्न। किन समाधान निकाल्नको निम्ति पहिले समस्या के हो भन्ने कुरा बुझ्नुपर्छ र जो समस्याप्रति नै इमान्दार छैन बोल्ने कुरामा, जसले भएको समस्या नै चाहिँ भन्न चाहन्न, होइन, त्यो दरिद्रले चाहिँ नेपाल बनाउँछ भन्ने कुरा यो बकवास मात्रै हो। त्यस कारणले गर्दाखेरि यहाँ विकल्पको रूपमा चाहिँ बाहिर जो कुराहरू गर्छन् नि, यिनीहरू के हुन्छ भने यो साम्राज्यवादको एउटा हत्कण्डा मैले के देख्छु भन्छ भने, जस्तो एउटा कुनै तत्त्वलाई प्रयोग गर्यो, एउटा दलाललाई प्रयोग गर्छ, सत्तामा लाग्छ, शासन चलाउँछ, उसले चाहिँ तिन चारवटा ग्याङ बनाइराखेको हुन्छ, जस्तो त्यसको विरोध गर्ने पनि तयार पारेको हुन्छ। किन त्यहाँबाट रुष्ट भयो मान्छेलाई त फसाउनु पर्यो, अर्को ढडियामा हाल्नु पर्यो नि, होइन? केपी ओलीबाट रुष्ट भएको मान्छे प्रचण्डमा, प्रचण्डबाट रुष्ट भएको चाहिँ तपाईँको शेरबहादुरमा, शेरबहादुरबाट रुष्ट भएको बाबुराममा, अनि यिनी सत्तामा बस्ने मान्छेबाट रुष्ट भएको अर्को सडकमा, अर्को कराउने एउटा तयार पारेको हुन्छ सडकमा, होइन? चिज त उही हुन्छ, होइन? घुमाइरहेको छ, त्यही घुमाइरहेको छ।
र यो ठिक ठाउँमा जाँदै दिँदैन हो। त्यस्तै गरेर उसले थापेका ढडिया हुने नि। मैले त्यो ढडिया कसलाई भनेको हुन्छ भने जो देशको यो समस्या सिर्जना गर्न जुन जुन चिजले काम गरिरहेछ नि त्यो चिजप्रति जो बोल्दैन नि तिनी ढडिया थापेर च्याखे थापेर बसेका मान्छे हुन्। यी मान्छेहरूले फेरि एकचोटि फसाउँछन्, नेपालीहरूलाई फेरि पनि फसाउँछन्। त्यस कारणले यो प्रवृत्तिसँग अलिकति होसियार हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
ठ्याक्कै तपाईँले यो व्यवस्थामाथि प्रश्न गरिरहँदा यही व्यवस्थामाथि नै वरिपरि रहेर प्रश्नहरू अहिले चलेका छन्, जस्तो गणतन्त्र र राजतन्त्रका विषयमा पनि बहस चल्ने गरेको छ। आजभन्दा त हिजै ठिक थियो बरु भन्ने खालको एउटा ललौरी गाउने एक खालको जमात छ। होइन, गणतन्त्र त जनताले चुन्न पाउने कुरा हो, यो ठिक छ भन्ने खालको अर्को खालको तब्का छ। यीभन्दा फरक तरिकाको विचार राखेर राष्ट्रिय पुनर्जागरण अभियानलाई तपाईँले अगाडि बढाइराख्नु भएको छ। अब गणतन्त्र र राजतन्त्रका बीचमा भएको जुन बहस चलेको छ अहिले, यसबारे तपाईँको धारणा चाहिँ के छ?
अब यसमा मेरो चाहिँ स्पष्ट छ, यो मैले पहिलेदेखि भन्दै आएको छु। अब बुझ्नेले कसरी बुझ्छ, आफ्नो स्तरबाट कसरी व्याख्या गर्छ त्यो उसको कुरा भयो। मैले दुईटा कुरा भन्दै आएको छु। अब एउटा कुरा के हुन्छ भने तुलनाको कुरा हुन्छ, हैन? उही परिधिभित्र, हैन, उही सीमाभित्र दुईटा तिनटा चिजको तुलना गर्ने कुरा आउँछ, हैन? तुलनामा कुरा गर्दा अब दलहरू जति अपराधी, देशद्रोही, जनविरोधी र भ्रष्ट जति देखे नि, यो देशको निम्ति जति घातक देखे, नेपालका राजाहरू त्यो होइनन्। यसमा हामीले लुकाउनु पर्ने कुरा केही पनि छैन। अझ साँच्चीकै भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको त कुरै छोडिदिनुहोस्, महेन्द्र जस्तो राजा ननिस्किएको भए नेपाल अहिलेसम्म कता पुग्थ्यो त्यो म भन्न सक्दैन। किन इन्डियनहरूको सारा जो इतिहास देख्यो नि, डिजाइन देख्यो, उनका चाहिँ तपाईँको मुभहरू पनि देख्यो, नेपालमा कायम गर्न खोजेका उनका धेरै कुराहरू पनि बाहिर आइसके। नेपाल कता पुग्थ्यो कता पुग्थ्यो थाहा छैन। र अरू राजाहरूले पनि कमसेकम देशमाथि द्रोह गरेका होइनन्, द्रोह गरेका छैनन्। यद्यपि यस्तो वातावरण बनाउन उनीहरूले भूमिका खेलेका छन्। जस्तो म तपाईँलाई दुईटा कुरा दिन्छु, साह्रै खतरनाक चिज नेपालमा राजाहरूले गरेका तिनवटा चिज। एउटा नयाँ शिक्षा जो प्रणाली लागू गरे नि 28 सालमा हो, त्यसले नै नेपाल यस्तो बनाएको हो। सारा हाम्रो आफ्नोपन समाप्त हुने र सारा पश्चिमा चिजले नेपाल खानुको एउटा मेन कारण चाहिँ तपाईँको नेपालको 28 सालको शिक्षा प्रणाली हो, जसलाई मेकाली शिक्षा प्रणाली भनिन्छ। त्यो उनीहरूले उही बेला झन्डै झन्डै 225 वर्ष अगाडि त्यो प्रस्तावित गरेको चाहिँ प्रस्तावित उनले विश्वभरि लागू गर्ने भने प्रस्ताव गरेको कुरा हो। त्यसले नेपाल सिद्ध्यायो शिक्षा प्रणालीले। दोस्रो, उनीहरूले नै नेपालको शिक्षा प्रणालीमा पश्चिमा मिसनरीहरूलाई स्थान दिए, जस्तो सेन्ट जेभियर्स जस्ता स्कुलहरू प्रवेश उनले दिएको हो, पिस्कोर जस्ता खतरनाक आइएनजीहरूलाई प्रवेश उनीहरूले दिएको हो, राजाहरूले दिएको हो। र अब उनीहरूले के पनि गर्दै हुन्छ भने त्यो पश्चिमाहरूको बहकाउमा लागेर बरु जेन्टलम्यान भन्ने आम सर्वसाधारणभन्दा फरक देखिने नाममा दरबारभित्र अङ्ग्रेजी भाषा बोल्ने, हैन, नेपाली भाषा चाहिँ नबोल्ने, अनि दरबारभित्र विदेशी नागरिकलाई चाहिँ बुहारी बनाएर ल्याउने हो, यस्तो खालको उनीहरूले सोचले अन्ततः दरबार हत्याकाण्ड गरायो र उनकै विनाश भयो। आज यस्ता चिजहरू राजाले गरे, तर नाङ्गो र अन्जानमा गरून् अथवा चाहिँ तपाईँको प्रभावमा गरून्, तर नियतवश देशलाई हानि गर्ने काम गरेका छैनन्। त्यसकारणले तुलनात्मक रूपमा राजतन्त्र अहिलेको प्रणालीभन्दा धेरै राम्रो थियो, यसमा मलाई कुनै शङ्का छैन। एउटा पाटो। अब अहिलेको कुरा जाउँ। अहिलेको दोस्रो पाटो मैले के भन्छु भने जस्तो अहिलेको लडाइँ मेरो आफ्नो मान्यता प्रश्न के भने राष्ट्र पहिलो भन्ने मान्यता छ। पुनर्जागरण अभियानको मूल मान्यता नै राष्ट्र पहिलो हो। राष्ट्रभन्दा माथि राखेर अथवा यसको अहित हुने गरी हामी कुनै पनि मुद्दा हामी बोक्दैनौँ। मैले अघि नै पनि भने नि, जस्तो शासन प्रणालीको हकमा पनि जस्तो मैले गणराज्यको कुरा गरिरहेको छु, गणतन्त्र राजतन्त्रको होइन, मैले गणराज्यको कुरा गरिरहेको छु। गणराज्य भनेको त्यस्तो शासन प्रणाली जहाँ चाहिँ नागरिक सर्वोपरि छ र निर्णायक छ, हैन। त्यस्तो शासन प्रणाली कस्तो भने हामीले धेरै बहसमा लगेका छौँ, मान्यता बनाएका छौँ, हो त्यसलाई मैले गणराज्य भनिरहेको छु। अब यतातिर के हुन्छ भन्छ भने राष्ट्र पहिलो भन्ने चाहिँ हाम्रो मान्यताको आधारमा अहिलेको देशको समस्या समाधान गर्नको निम्ति त्यो समस्या भनेको के, विदेशीले थोपरेको समस्या, त्यसका दलालहरूले सोमरेको समस्या, सगौली सन्धिपछिका जति पनि जालोहरू छन् नि विदेशी जालो, त्यसले थोपरेको समस्यादेखि लिएर नेपालको खुला सिमानाको समस्या, भारतले इन्डियाले लुटेको जमिनको समस्या, हैन, नेपालमा यत्र अपराध हत्याकाण्डहरू भएका छन्, हैन, दरबार हत्याकाण्डदेखि लिएर धेरै हत्याकाण्डहरू भएका छन् हैन। अब यिनी लगायत सबै समस्याहरू र देशमाथि भएको यो सारा ब्रह्मलुटदेखि बाह्र बुद्धि समझदारीसम्म आदि इत्यादि धेरै घटनाहरू छन्। यो सबै समस्याको समाधान गर्नको निम्ति जुन शक्ति चाहिँ तपाईँको भूमिकासहित मैदानमा आउँछ त्यससँग सहकार्य गर्नुपर्छ। मेरो कुरो स्पष्ट कुरो त्यही हो। मैले त्यो अर्थमा यदि अहिलेको भाषामा भन्नुहोस्, तपाईँको जस्तो दरबार, अहिलेको भाषामा दरबार अथवा चाहिँ हिजोका राजा ज्ञानेन्द्र शाह आफ्नो स्पष्ट भूमिकासहित खुलेर यो दिशामा वैदेशिक शक्ति त्यसको दलाल तत्त्वका विरुद्धमा एउटा भिजनसहित आउँछन् भने हामीले सहकार्य गरेर जानुपर्छ। यसमा मलाई कुनै शङ्का छैन। कसैले के भन्छ भने मलाई हिचकिचाहट गर्नुपर्ने कारण केही छैन। जस्तो म एउटा उदाहरण दिन्छु, त्यो भूमिका उनले खेल्नुपर्छ यदि साँच्चीकै देशको चिन्ता हो भने। किनभने हामीले इतिहासमा के देखाएको छौँ भन्छ भने कम्बोडियाको इतिहास हाम्रो अगाडि छ। जनताले फालेको राजा हुन् सिमानुक, नरोदम सिमानुक, तर अमेरिकन हस्तक्षेपको विरुद्धमा 30 वर्षसम्म त्यो सिआइएसँग लडेर देशलाई स्वतन्त्र गरेको पुरस्कार स्वरूप त्यो जनताले फालेको राजतन्त्र फेरि पुनर्स्थापित गरेर कम्पुचियामा जनतालाई विश्वास गरेर आउने हो, जनतालाई विश्वास गरेर अगाडि बढ्ने हो। तर अब यो भूमिकामा कोही आउँदैन, यो भूमिकामा कोही आउँदैन, आफ्नो पृष्ठभूमिका कोही खेल्दैन र तिनै विदेशीसँग लुसपुस गरेर तिनकै कृपामा तिनकै समर्थनमा हैन फेरि राजसंस्था फर्काउने तपाईँको खेल हो भने म त्यसलाई समर्थन गर्दिनँ। मेरो कुरो स्पष्ट छ। मैले भने राष्ट्र पहिलो, मेरो कुरो यति हो, राष्ट्र पहिलो मेरो मान्यता त्यति हो हैन। यो मान्यतामा मेरा शत्रु, मैले बुझेका शत्रु दुई थरी छन्, एउटा विदेशी शक्ति युरोपियन, अमेरिकन र इन्डियन, र त्यसले पालेका दलालहरू। यिनका विरुद्धमा जो भूमिका सहित आउँछ त्यो मेरो निम्ति मित्र शक्ति हो, म त्यससँग कान मिलाउन जान्छु र त्यो भूमिका खेल्छ भने राजतन्त्र मलाई स्वीकार्य छ, त्यो भूमिका खेल्छ भने राजतन्त्र मलाई स्वीकार्य छ। तर होइन अब त्यो केही पनि बुझिँदैन भने म त्यो गणतन्त्र र राजतन्त्रको बहसमा बल्झेर हैन अथवा चाहिँ तिनी रहस्यमय चाहिँ घटनाहरूमा बल्झेर म फस्न चाहन्न। मेरो कुरा स्पष्ट छ, यसमा कुनै भ्रम छैन।
तर विगतको इतिहास र अहिलेका शासकहरूले गरेको काम कुरालाई हेर्दा राष्ट्रियताका हिसाबले हेर्ने हो भने विगतको राज संस्था नै बलियो राष्ट्रियताको एउटा द्योतक थियो भनेर निष्कर्ष निकाल्दै गर्दा त्यो एउटा इतिहास साबित भइसकेको छ। र अहिले जो पूर्व राजा ज्ञानेन्द्रको कुरा गरिँदैछ, यिनै अपारदर्शी घैला मैला चङ्गुलहरूबाट उनी मुक्त हुन सकेका छैनन्, जो तपाईँले आशंका गर्नुभएको छ। त्यो तपाईँले सोचे जस्तो मुक्त भएर उनी त्यो भूमिकामा आउँछन् भन्ने कुरामा विश्वास गर्ने आधार कति बलियो छ त?
होइन, नआउने हो भने त्यसको अर्थ हुँदैन। जस्तो मलाई के लाग्छ भन्छ भने म दुई तिनवटा कुरा बुझ्छु। जस्तो
मानिसहरूले त त्यसरी आउलान् पूर्व राजा, त्यसरी शुद्ध नेपाली जनतालाई नै विश्वास गरेर उनी आउने स्थिति छ भनेर जनताले पत्याएकै छैनन्। उनको त्यो घेराबन्दीबाट उनी निस्किन सक्ने स्थिति छैन भन्ने मानिसहरूको बुझाइ छ।
मैले यस्तो जस्तो एउटा मैले भने अब तुलनात्मक रूपमा मलाई के लाग्छ भन्छ भने जस्तो राजतन्त्र पुनर्स्थापित भइहालेछ भने पनि अब अहिले जो नाङ्गोपन छ, नाङ्गो नाच छ हैन, नाङ्गो चाहिँ तपाईँको यो विदेशीहरूको जो शासन छ नि, अब यो यही ढङ्गले अगाडि बढ्छ भन्ने त मलाई विश्वास छैन। यो केही कन्ट्रोल हुन्छ। किन भन्छ भने अब हिजो पनि नगरेको हो यिनीहरूले, राजाहरूले हिजो पनि नगरेको हो। र यो फ्याँकिसकेपछि म के देख्छु त भन्छ भने आखिर विदेशीहरूको शर्तमा झुकेर त त्यो राज संस्था राख्ने पक्षमा तिनीहरू नगएकै हो नि। बार्गेनिङ भयो नि त, 63 देखि 65 सालसम्म बार्गेनिङ भयो हैन। मलाई लाग्छ कहीँ चुकेको फसेको अथवा त्यस्तो अब उनको कुरामा पुरै सहमत भएको भए उनीहरू अवश्य गद्दीबाट फ्याँकिनुपर्ने स्थिति पनि आउँदैन थियो। अब अहिले पनि पुनर्स्थापित अब बार्गेनिङ प्रशस्त भइराखेको छ, त्यसमा पनि यिनीहरूको सहमति भाव म बुझ्दैन। त्यस कारणले अहिले पनि आयो भने पनि यो दलहरूको जस्तो अपराध गर्छन् भन्ने मलाई विश्वास लाग्दैन, त्यो गर्दैनन्। तर मैले भन्न खोजेको के हो भन्छ भने अब उनकै चाहिँ सहमतिमा, जस्तो विदेशीहरूकै सहमतिमा उनकै चाहिँ तपाईँको एउटा चाहिँ इच्छा अनुसार आउने हो भने आखिर त्यो एउटा परिधिभित्र त बस्नु त पर्यो नि त, उनीसँग हुने सहमतिको परिधिभित्र बस्नु पर्यो नि त। त्यसले त नेपालको निकास त दिँदैन फेरि पनि हैन। यसमा कमी आउला, नियन्त्रण होला अलिकति, तर आधारभूत निकास त दिँदैन। र फेरि के हुन्छ भने समस्याको पुनरुत्पादन हुँदै नेपाल कहाँ जान्छ भन्छ भने फेरि अहिलेकै सङ्कटमा फस्छ। एक चरणपछि, किन त्यो समस्या त बल्झिँदै जान्छ नि, समस्या बल्झिँदै जान्छ, नेपाल फेरि यही सङ्कटमा फस्छ।
त्यस कारणले गर्दाखेरि सङ्कटको पुनरावृत्ति गर्ने हिसाबले हामीले सोच्न हुँदैन। हामीले देशको सङ्कटको दिगो समाधान खोज्ने हो र त्यो समाधानको निम्ति यदि त्यो समाधान देशले पाउनुपर्छ भन्ने सोच हो भने ज्ञानेन्द्र शाह र उनको पंक्ति जनताको बिचमा आउनै पर्छ, अर्को कुनै बाटो मैले देख्दैन। र मलाई के विश्वास छैन भन्छ भने जुन शक्तिले दलहरूलाई प्रयोग गरेर यसबाट काम हुँदैन भनेर उनलाई गद्दीबाट फ्याँकेका छन्, ती शक्तिहरूको सहमतिमा आएर उनले देशको निम्ति काम गर्छन्, गर्न सक्छन् भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। त्यो मैले विश्वास गर्न सक्ने कुरा पनि होइन। त्यसैले गर्दाखेरि जनताको बिचमा त जानु पर्यो नि त, बुझ्नु पर्यो नि त जनताले। जस्तो अहिलेको समर्थन के हो भन्छ भने एउटा इतिहासको ब्याज हो, किन राजाले भने नि दलहरू जस्तो यस्तो अपराध गरेनन् देशप्रति, जनताप्रति यस्तो अपराध गरेनन् होइन। अब त्यो ब्याज स्वरूप एउटा सहानुभूति बढेको छ सहानुभूति। दोस्रो चिज चाहिँ अहिले जो एउटा प्रतिक्रियावादी चरित्र देख्यौ नि हदैसम्मको, यसबाट उत्पन्न जो चाहिँ नकारात्मक भावना हो नि, त्यसको चाहिँ स्वाभाविक चाहिँ सहानुभूति उनीतिर फर्किएको छ। यो दुईटा छ। तर तपाईँले अघि नै भने जस्तो नेपाली जनताले के बुझेको छ नि भन्छ भने आखिर चाहिँ अब ज्ञानेन्द्रको भूमिका हुने के हो त, हुने के हो त भोलि? जस्तो त्यो पुनर्स्थापना भयो भने हुने के हो त? त्यो त मान्छेले बुझेको त छैन होइन, त्यो त मैले पनि बुझिरहेको छैन। भन्यो भने अब त्यो घेरा तोडेर जो हिजो जसलाई फसाए, जसले फसाए नि त उनीहरूले त शिक्षा लिनु पर्यो नि त। हिजो जय देश जय नरेश भनेर चाहिँ तपाईँको देश लुट्नको निम्ति बडो राजावादी चम्चागिरी गर्ने मान्छेहरू अनि विदेशीहरूको पल्ला भारी भएपछि र त्यसका दलालको पल्ला भारी भएपछि दुधबाट टिपेर फ्याँकेको अनि यिनीलाई बोकेर फेरि चाहिँ त्यत्रो सपना देख्ने होइन, कति बुद्धिमत्तापूर्ण कुरा हुन्छ। त्यसैले गर्दाखेरि अब त्यो बाटोमा गयो भने पार लाग्दैन, मैले देखेको त्यो बाटोमा गयो भने पार लाग्दैनन् एउटा कुरा। अब देशले निकास नपाउने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यति मात्रै होइन कि होइन त्यो गलत बाटोबाट जान्छु भन्ने यदि साँच्चै सोच हो भने अब त्यो चाहिँ संस्था चाहिँ नराम्रोसँग चाहिँ उठ्न नसक्ने धरापमा फेरि पनि पर्छ, फेरि पनि धरापमा पर्छ। जस्तो अहिले त एउटा माहौल त बनाएको छ नि सहानुभूति, यो सबै गुम्छ र धरापमा पर्छ। त्यस कारणले अब मलाई लाग्छ उनी त्यो गलत बाटोमा नजाउन् र उनीहरू अहिले वास्तविक यथार्थ उनलाई थाहा नहुने कुरा भएन होइन। जस्तो ज्ञानेन्द्र शाहलाई पनि थाहा नहुने कुरा त भएन नि। जब समस्या थाहा छ भनेपछि जनतामाथि विश्वास गरेर र आफ्नो विवेकमाथि भर परेर होइन अगाडि बढ्नुपर्छ र स्पष्ट रूपमा मैदानमा आउनुपर्छ। मैले बुझेको कुरा त्यति हो। त्यो भएन भने के हुन्छ भन्छ भने यो ध्रुवीकरणले चाहिँ तपाईँको एउटा पाउनुपर्ने जो मूर्तता हो नि त्यो मूर्तता पाउँदैन। त्यस कारणले मेरो त एउटै कुरा छ, मैले देशलाई हानि हुने गरी जोसुकै आओस्, अब विदेशीले प्रयोग गरेको कुनै पनि पात्र होइन अगाडि राखिकन यो वा त्यो पक्षमा गइकन देशले निकास नपाउने र देशलाई हानि भइराख्ने कुनै पनि कुराप्रति म सम्झौता गर्दिनँ, म त्यो गलत बाटोमा जाँदिनँ।
धन्यवाद भरत सर, धेरै कुराकानी हामीले गऱ्यौँ यो बिचमा। जाँदा जाँदै राष्ट्रिय पुनर्जागरण अभियानका तर्फबाट आम जनतालाई के भन्न चाहनुहुन्छ?
मेरो सबैमा एउटै अनुरोध छ, जस्तो यो बिचमा हामीले धेरै कुरा लग्न पनि पाएको छैनौँ, अब हामी बिस्तारै बिस्तारै जाने कोसिस गर्नेछौँ सबै मान्छेको बिचमा। हामीले अलिकति गहिरिएर सोचौँ, मेरो एउटा अनुरोध के भन्छ भने हामीले एउटै कुरा गरौँ, दुई तिनवटा कुरामा मात्रै ध्यान दिउँ। पहिलो कुरो त हामीले इतिहासमा जे देख्यौँ, जे अनुभव गरौँ, यस्तो किन भयो भने आफ्नो दिमागमा प्रश्न उठाउँ, प्रश्न मात्रै उठाउँ र प्रश्न उठाइदियौँ भने त्यो प्रश्नले समाधान खोज्छ र हामीले ठिक दिशातिर जान प्रेरित गर्छ। एउटा कहौँ हामीले इतिहास आफ्नो अनुभव जे छ त्यसमाथि प्रश्न उठाउँ। दोस्रो चिज हामीले आफूमाथि विश्वास गरौँ, किन हामीले विश्वास गुमाएका छौँ र मान्छेमा कस्तो भावना बढ्दै गएछ भने केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन, आत्मविश्वास गुमाउँदै गएको छ र भाग्यमानी गर्दै बन्दै गएको छ। भाग्यमानी भनेको उसले गरिदिन्छ होइन, यो दलले गरिदिन्छ, त्यो दलले गरिदिन्छ, यो मान्छेले गरिदिन्छ, त्यो मान्छेले गरिदिन्छ, गर्ने आफैले हो। त्यस कारणले गर्दाखेरि यो दुईटा पक्षमा अब एउटा चाहिँ आलोचनात्मक हिसाबले सबै घटनाहरूलाई सोच्ने र आत्मविश्वास राख्ने, आफूप्रति विश्वास गर्ने, यो दुईटा काम गर्न सक्यौँ भने मलाई लाग्छ हामीले देशलाई राम्रोसँग बुझ्छौँ र यसको राम्रो समाधान छोटो समयमा खोज्छौँ। यो दिशातिर जानुको निम्ति सबैलाई चाहिँ प्रेरणा मिलोस् भन्ने चाहिँ मेरो सबै नेपालीहरूमा, सबै साथीहरूमा चाहिँ मेरो आग्रह छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो राजनैतिक परिस्थिति र राष्ट्रको जटिलतालाई निकास दिनका निम्ति भरत दाहाल आफै चाहिँ के गरिरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँ राष्ट्रिय पुनर्जागरण अभियानका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले एउटा संस्थागत रूपमा अबको निकास के हुन सक्छ भन्ने विचारमा मौलिक ढङ्गका विचारहरू प्रस्तुत गरेर निकासको एउटा बाटो, निकासको विचार र यो समग्र प्रक्रियालाई नेतृत्व गर्ने र निषेध गरेर नेतृत्व गर्ने एउटा नयाँ बाटोको विकल्पको खोजी र विकल्पको वैकल्पिक विचारलाई पनि प्रस्तुत गरिरहनु भएको कुरा हामीले आज राख्यौँ र त्यही विचारमाथि र त्यही अभियानमाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीले धेरै विचारहरूलाई उद्घाटित गरेका छौँ, विषयहरूलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पिँदै भरत सर अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई।